Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
यतिखेर राजधानी उपत्यकाका सडक खाल्डाखुल्डीका कारण अस्तव्यस्त छन्। यसबाट नागरिकले पाएको पीडाको कुनै मूल्याङ्कनै छैन। सडक निर्माणको कामले गति बढाउन र खाल्डाखुल्डी पुर्न प्रधानमन्त्रीले निर्देशन नै दिनु परेको छ। मुलुककै कार्यकारि प्रमुखले निर्देशन दिँदासमेत कार्यान्वयन नहुने प्रवृत्ति दोहोरिन नदिने चुनौती छ।
सडकको धरापका कारण दुईजनाको ज्यान गएपछि गत वर्षको साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र सडकका खाल्डाखुल्टी पुर्न निर्देशन दिएका थिए। उनको त्यो निर्देशन कार्यान्वयन भएको भए बुधबार प्रधानमन्त्री केपी ओलीले फेरि त्यस्तै निर्देशन दिन मौका नै पाउने थिएनन्। एकातिर सडकका खाल्डा पुर्न समेत प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने स्थिति छ भने अर्कोतिर त्यही निर्देशन समेत कार्यान्वयन नभएको विगतको अनुभव छ।
बर्खा नथामिएर नआउँदासम्म अब यो नर्मलमा ल्याउनु अलि अगाडि गरेको भए गरेको हुन्थ्यो, तर अब चाहिँ नि अहिले राइट टाइममा हुँदैन। तर गर्न त अहिले देख्छु, अब तयारी गर्ला, एक दुई महिनापछि बर्खा सकिन्छ, त्यसपछि त एउटा पद्धति बस्ला, त्यसपछि एउटा केही नयाँ संरचना नयाँ तरिकाले काम गर्नुपर्छ भन्ने प्रस्ताव आउला। किनभने प्रधानमन्त्री इन्ट्रेस्ट देखाइसकेपछि र उहाँ लगातार निरन्तरता लागिरहनु भयो भने परिवर्तन होइन भने फेरि यथास्थितिमा काम गर्न पर्याप्त यति वर्कलोड छ कि यथास्थितिमा जिन्दगी गुज्रिहाल्छ कि।
एकपटक सडक बनाउने तर त्यसको मर्मतमा कहिल्यै ध्यान नदिने परम्परा नै बनेको छ हामी कहाँ। मर्मतमा भन्दा नयाँमा बढी चासो दिने र काम गर्ने निकायका बीच समन्वयमै समस्या छ। त्यसैले काम गर्ने संयन्त्र र अधिकारीहरू जिम्मेवार नबनेसम्म प्रधानमन्त्रीको निर्देशन केवल शक्ति प्रदर्शनका लागि मात्रै हुनेछ।
एउटा चाहिँ यो सुशासनको अभाव हो। यो जसरी यो शासन प्रणालीमा यो संयन्त्र विधि र प्रक्रियाको अभाव छ भन्ने कुराको दृष्टान्त हो भने अर्को कुरा चाहिँ त्यो एउटा निहितार्थ सन्देश के हुनसक्छ भन्दाखेरि त्यो सबै शक्ति आफूमा केन्द्रित छ भन्ने खालको कुरा अथवा सबै कुराको केन्द्रमा म छु भन्ने कुरा देखाउन पनि खोजिया हुनसक्छ।
प्रधानमन्त्रीले निर्देशन दिने भनेको उनी आफै डोजर र बेल्चा लिएर सडकमा जाने भन्ने होइन। निर्देशन पालना गर्ने तिनै निकाय हुन् जसले अटेर वा अलमल गरेरै समय व्यतीत गरेका छन्। विगतमा अस्थिर सरकारको फाइदा कर्मचारी तन्त्रले उठाएको भन्ने बहाना थियो, तर वर्तमान सरकारलाई त्यो छुट छैन। प्रधानमन्त्रीको निर्देशन जसरी पनि कार्यान्वयन गराउनै पर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नवराज पाण्डे र सञ्जीव बगाले, काठमाडौँ।